छौँ प्रभुको दासबाट। आज हाम्रो बिचमा दाजु प्रकाश हुनुहुन्छ। हामी उहाँलाई यो समय दिन्छौँ, दाजुले समय लिन सक्नुहुन्छ दाजु।
हुन्छ, प्रभु यीशु ख्रीष्टको नाममा अति नै प्रेमी जय मसीह। जहाँबाट पनि तपाईँहरू यो सेवाकाईमा उपस्थिति हुनुभएको छ अथवा जोइन हुनुभएको छ, म यस जग्गामा देखिराखेको छु, युकेबाट छ अनि भुटानको विभिन्न भागहरूबाट पनि। यसै त प्रभुलाई हामी धन्यवाद दिँदै अब हामी थोरै समय विशेष गरिकन हामीले सधैँ गरिराखेको बाइबल अध्ययनलाई आज हामी गर्नेछौँ। विशेष गरिकन जो पनि सधैँ सोमबारको दिन भनौँ लगातार यस सेवाकाईमा उपस्थिति तपाईँहरू होइरहनु भएको छ र हामीले वासस्थान अथवा मोसाको वासस्थान टेबर्निकलको विषयमा हामीले अध्ययन गरिराखेका छौँ। यसै त आज पनि हामी फेरि सधैँ झैँ पढ्ने रहेछौँ प्रस्थानको किताब 25 अध्यायको 8 पद अनि त्यसपछि 4 पदलाई पढ्नेछ। कृपया पढिदिनुहोस् भाइ।
अनि तिनीहरूले मेरा निम्ति एउटा पवित्र स्थान बनाउन्,
अनि तिनीहरूले मेरा निम्ति एउटा पवित्र स्थान बनाउन्
कि म तिनीहरूको बीचमा बास गरौँ।
तिमीहरूको बीचमा बास गरौँ।
4 पद। अनि निलो, बैजनी, रातो र मिहिनमलमलको लुगा,
अनि निलो, बैजनी, रातो र मिहिनमलमलको लुगा, बाख्राको ऊन।
अनि बाख्राको ऊन।
आमीन। हामी सहायताको लागि प्रार्थना गर्नेछौँ। जिउँदो विश्वासयोग्य अनुग्रहकारी प्रभुजी, राजाका राजा प्रभुका प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर समयको लागि अनि यो सुन्दर जीवनको लागि। आजको दिनसम्म पनि सारा विश्व नै एक प्रकारको तनावपूर्ण स्थितिमा भए तापनि तपाईँले चाहिँ हामीलाई दया गर्नुभएको छ, तपाईँले हामीलाई प्रेम गर्नुभएको छ, तपाईँले हामीलाई छोड्नु भएको छैन, त्याग्नु भएको छैन। प्रभुजी, तपाईँले आज हामीलाई यो सोसल मिडियाको मार्फतद्वारा एकले एकअर्कासँग भेट्न तपाईँले दिनुभयो, एकले एकअर्कासँग परिचय हुन दिनुभयो र आजको दिनसम्म यो सेवालाई कन्टिन्यू हाम्रो आदरणीय भाइ अपोलोस अनि जति पनि हाम्रो अङ्कलहरू मिलिकन राखिएका छन्, यसरी तपाईँलाई हामी धन्यवाद दिन्छौँ यस मण्डलीको निम्ति। प्यारो प्रभु परमेश्वर पिता, यो सेवाकाईलाई आयोजना गरी र लगातार यो सेवाकाई हुन तपाईँले दिनुभएको छ। बिता सोमबारको दिन यो अयोग्य उपस्थिति हुन सकेन, तर तपाईँले यो समय फेरि आजको सोमबार तपाईँले मलाई दिनुभयो। प्रभु, सधैँ आज हामीले गरिराखेको अध्ययन जो आज टेबर्निकल छ, वासस्थान छ, अब हामीलाई अझै प्यारो प्रभु परमेश्वर पिता गहिरिँदै केही कुरो बुझ्नु छ, तपाईँले हामीलाई सहायता गर्नुहोस्। यस गरी हाम्रो लागि आशिषित समय बनोस्। प्रभुजी, तपाईँलाई धन्यवाद दिन्छौँ। जग्गा जग्गा नेपालदेखि, भुटानदेखि अनि आज कालिम्पोङबाट अनि लगातार प्यारो प्रभु परमेश्वर पिता यहाँ हामी जहाँकैबाट पनि भेला भएका छौँ, जुटिएका छौँ। अब हामीसँग तपाईँले बात गरिदिइबक्सिनुहोस्। जो कुरो तपाईँले बताउन चाहेको छ तपाईँले बताइदिइबक्सिनुहोस्। प्रभुजी, सेवकाईको विरोधमा उठेको अन्धकारको शक्तिलाई तै प्रभु कति बहुमूल्य नाम बाँध्छौँ, तै प्रभुले बाँधिदिइबक्सिनुहोस्, हामीलाई आशिष तपाईँले दिनुहोस्। प्रभुजी, तै प्रभुबाटको सहायता, अनुग्रह, दया चाहँदै प्रार्थनालाई मुक्तिदाता प्रभु यीशु ख्रीष्टको नाममा चढाउँछौँ, सुनिग्रहण गर्नुहोस्। आमीन।
आमेन।
विशेष गरिकन विगत समयदेखि नै आज तपाईँ र मैले यो प्रस्थानको किताब 25 अध्यायको 8, 3, 4 पदलाई तपाईँ र मैले अध्ययन गरिराखेका छौँ कि यस जग्गामा महान परमेश्वरले प्रभुको दास मोसालाई भनिराखेको छ, मोसा, म माथि नै बसिरहन चाहदिनँ, मेरो एउटा हृदयको चाहना छ, कारण मैले मान्छेलाई बनाएको हो, उनीहरू मेरो निम्ति एउटा अति बहुमूल्य मान्छेहरू हुन् अनि उनीहरूको बीचमा म बस्न चाहन्छु। तर आज तिमीहरूको बीचमा म बस्नका लागि चाहिँ तिमीहरूले एउटा वासस्थान बनाउनु पर्छ भनिकन यस जग्गामा लेखिएको कुरालाई तपाईँ र मैले देख्यौँ। अनि वासस्थान बनाउनका निम्ति परमेश्वरले लगभग 15वटा सामग्री, 15वटा विशेष गरिकन सामानहरूको परमेश्वरले आज्ञा दिएको कुरोलाई तपाईँ र मैले हेरिराखेका छौँ। र यो 15वटा सामग्रीहरू मध्येमा तपाईँ र मैले सुन हेऱ्यौँ, चाँदी हेऱ्यौँ, पित्तल आज हामीले हेऱ्यौँ। अनि विशेष गरिकन रङको विषयमा पनि विशेष निलो रङको आज कपडा चाहिने, अनि तपाईँ र मैले अस्ति हेऱ्यौँ कि तपाईँ र मैले पर्पल रङको, ब्लू, पर्पल अनि स्कारलेट रङको चाहिँ विशेष गरिकन आज कपडा चाहिन्थ्यो भनिकन त्यस जग्गामा लेखिएको कुरा र यसको आत्मिक विशेषता अर्थलाई तपाईँ र मैले अघिबाट नै आज हामीले हेरिसक्यौँ। र अब हामीले निलो पनि हेऱ्यौँ, ब्लू पनि हेऱ्यौँ, हामीले पर्पल हामीले हेऱ्यौँ, स्कारलेटलाई पनि तपाईँ र मैले हेरिसक्यौँ। र आजको अध्ययनमा चाहिँ, आजको विशेष गरिकन यो स्टडीमा चाहिँ अब हामी विशेष गरिकन चौथो कलरलाई हामी हेर्नेछौँ, जसलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ यहाँ एउटा कलर भन्दा पनि एउटा एकदमै के भनेको छ भन्दा हुँदै चाहिँ ट्विन लाइन भनिकन यस जग्गामा भनिएको छ। कृपया भाइ यसलाई पढिदिनुहोस्, यो चाहिँ कस्तो खालको वस्त्र रहेछ भन्दा हुँदै पढिदिनुहोस् भाइ।
अनि निलो बैजनी,
अनि निलो अनि बैजनी
रातो र मिहिन मलमलको लुगा,
मिन मलमलको लुगा। अब आज हामी चाहिँ हाम्रो विशेष अध्ययन चाहिँ मिन मलमलको जुन चाहिँ वस्त्र छ, लुगा छ, यसको सम्बन्धमा आज हामी हेर्दैछौँ। विशेष गरिकन तिमीले वासस्थान बनाउनु पर्छ अनि म तिमीहरूको बीचमा आएर बस्न चाहन्छु, म तिमीसँग सङ्गति गर्न चाहन्छु, आज म तिम्रो बीचमा बसिकन म तिमीलाई प्रशस्तै आशिष म दिन चाहन्छु। तर यसको लागि चाहिँ तिमीले चाहिने सामानहरूमध्ये एउटा चाहिँ मिल मलमलको वस्त्र चाहिन्छ भनिकन यस जग्गामा बताएको कुरा आज हामी देख्छौँ। र आजको दिनसम्म पनि प्रभुको यही चाहना छ कि तपाईँ र मलाई चाहिँ परमेश्वरले आफ्नो वासस्थान बनाउने। आजको दिनसम्म पनि परमेश्वरको यो उद्देश्य हो कि परमेश्वरको एउटा हृदयको चाहना हो कि हामीले उहाँलाई एउटा वासस्थान बनाएर दिएको, र यसको लागि चाहिँ तपाईँ र मेरो जीवनमा मिल मलमलको वस्त्र चाहिँदो रहेछ। तपाईँ र मेरो जीवनमा जबसम्म यो मिहिन मलमलको वस्त्र आज हुँदैन तबसम्म कहिले पनि जीवनमा तपाईँ र म परमेश्वरको वासस्थान बन्न सक्दैनौँ। न त जीवनको कुनै पनि समयमा र कुनै पनि बेलामा कि तपाईँ र म चाहिँ आज परमेश्वरको लागि एउटा वासस्थान बन्न सक्छौँ। र आज हामी हेर्छौँ र यो मिहिन मलमलले चाहिँ केलाई देखाउँदछ, कुन चाहिँ अरे भाइ फेरि पढिदिनुहोस् तपाईँले, 4 अध्यायमा पाउँछौँ है, पढिदिनुहोस्।
अनि निलो बैजनी, रातो र मिहिन मलमलको लुगा।
बैजनी मिहिन मलमल, अलिकति प्रोनाउन्सिएसन मेरो राम्रो हुँदैन, मिहिन मलमल भनिकन यस जग्गामा बताइएको छ। अब यो मिहिन मलमलले चाहिँ केलाई देखाउँदछ त? जसरी स्कारलेट रङले बलिदान र जीवितपनलाई देखाउँछ भनिकन हामीले अस्तिको अध्ययनमा हामीले गरेका थियौँ। अब यो मिहिन मलमलले चाहिँ विशेष गरिकन धार्मिकतालाई देखाउँछ भनिकन आज भन्दछ बाइबलमा। यो मिहिन मलमल जुनको वस्त्रले चाहिँ धार्मिक कामलाई देखाउँछ भनिकन आज भन्दछ। यो कुरा हामी प्रकाशित वाक्यको किताब 19 अध्यायको 8 पदमा हामी पाउँछौँ। कृपया पढिदिनुहोस्।
अनि उनलाई शुद्ध र चम्किलो मिहिन मलमल पहिरिने
अनि उनलाई शुद्ध अनि चम्किलो मिहिन मलमल पहिरिने अधिकार दियो।
अधिकार दिइयो, किनकि मिहिन मलमल चाहिँ पवित्र जनहरूका धार्मिकताका कामहरू हुन्।
मिहिन मलमल चाहिँ पवित्र जनहरूका धार्मिकताको काम हो, अथवा धार्मिकतालाई देखाउँदछ यो मिहिन मलमलले, अथवा धार्मिकताको कामलाई देखाउँदछ। भन्नुको अर्थ एउटा वासस्थान बनिन, प्रभुलाई बीचमा राख्नका निम्ति एउटा वासस्थान बनाउनका लागि, अथवा तपाईँ र म चाहिँ एउटा ख्रिस्टको वासस्थान बन्नका लागि चाहिँ धार्मिकता तपाईँ र ममा चाहिन्छ, अथवा तपाईँ र म धार्मिक हुनुपर्छ भनिकन आज भन्दछन् भने धार्मिकताको काम तपाईँ र मैले गरिरहेको हुनुपर्छ भनिकन परमेश्वरको वचन बाइबलमा आज देखाउँदछ। अङ्ग्रेजीमा चाहिँ राइचियसनेस भनिकन आज भनिँदो रहेछ। अनि जसलाई चाहिँ प्रभुको दासले विगत समयमा भनिरहनु भएको थियो, राइचियसनेस भनेको चाहिँ right in sight of God भनिकन आज भनिएको रहेछ। धर्मी हुनु भनेको चाहिँ परमेश्वरको दृष्टिमा ठिक हुनु भनिकन यस जग्गामा बताएको कुरा आज हामी देख्दछौँ। जबसम्म तपाईँ र ममा धार्मिकताको काम पाइँदैन, जबसम्म तपाईँ र मेरो जीवनमा तपाईँ र म एउटा धर्मी मान्छे तपाईँ र म बन्न सक्दैनौँ, तबसम्म तपाईँ र म कहिले पनि परमेश्वरको वासस्थान बनाउन सक्दैनौँ, न त तपाईँ र मैले परमेश्वरको वासस्थान तपाईँ र म बन्न सक्छौँ। धर्मी तपाईँ र म हुनुपर्छ। परमेश्वरको वचन बाइबलमा हामी एकजना मान्छे देख्छौँ जो चाहिँ धर्मी थिए भनिकन आज भनिएको छ, अनि उसले मात्रै वासस्थान बनाउन सकेको कुरा हामी देख्छौँ। अनि ती परमेश्वरको दासको नाम हो मोशा भनिकन भन्दछ। पढ्नुहोस् भाइ, उत्पत्तिको किताब 6 अध्यायको 9 पदमा लेखिएको छ कि उनी चाहिँ एउटा धर्मी मान्छे थिए भनिकन त्यस जग्गामा लेखिएको कुरालाई हामी परमेश्वरको वचन बाइबलमा हामी देख्दा रहेछौँ। पढिदिनुहोस् भाइ।
नोहको वंशावली यो हो।
यो हो धर्मी र
नोह धर्मी र आफ्नो पुस्ताका मानिसहरूको बीचमा सिद्ध थिए।
बीचमा हेर्नुहोस् त, ऊ चाहिँ एउटा धर्मी मान्छे थियो र परमेश्वरले उसलाई एउटा वासस्थान, प्रभुको घर बनाउनु उसलाई जिम्मा दिन्छ। त्यो प्रभुको घर चाहिँ नुहाको जहाज थियो। नुहाको जहाजले परमेश्वरको घरलाई देखाउँछ भन्ने विषयमा तपाईँ र म दुई मत कहिले पनि बन्दैनौँ। त परमेश्वरले एउटा धर्मी मान्छेलाई चाहिँ एउटा वासस्थान बनाउन दिएको कुरा हामी परमेश्वरको वचन बाइबलमा स्पष्ट प्रकारले लेखिएको कुरा आज हामी देख्दछौँ। र अब तपाईँ र मैले आज चाहिँ यही राख्नुपर्छ, तपाईँ र मैले परमेश्वरको निम्ति एउटा वासस्थान बनाउनका निम्ति धर्मी मिहिनमलमलको वस्त्र चाहिन्छ, जसले चाहिँ तपाईँ र म आज एउटा तपाईँ र मेरो जीवनको धार्मिक काम भनौँ अथवा तपाईँ र म चाहिँ धर्मी हुनुपर्छ। त परमेश्वरको वचन बाइबलमा बताउँदछ कि तपाईँ र म मानव जाति कोही पनि धर्मी हुँदैन भनिकन, सबै पापी छन्, कोही पनि धर्मी छैन भनिकन आज भन्दछ। त जब तपाईँ र म प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्छौँ, हाम्रो पापलाई तपाईँ र मैले क्षमा माग्छौँ प्रभुको अघि, त्यो घडी चाहिँ प्रभुले आफ्नो धार्मिकता चाहिँ तपाईँ र मलाई दिनुहुन्छ। परमेश्वरको धार्मिकता तपाईँ र मैले प्राप्त गरेका छौँ। त तपाईँ र म चाहिँ यो परमेश्वरको धार्मिकता तपाईँ र मैले पाएका छौँ भने यो धार्मिकतालाई चाहिँ तपाईँ र मैले सदैव जोगाएर राखेको हुनुपर्छ र मात्रै तपाईँ र मैले परमेश्वरको लागि एउटा वासस्थान बनाउन सक्छौँ। नत्र भने यो कुरो कहिले पनि सम्भव छैन। अब कुरा चाहिँ के आउँछ भन्दा हुँदी, अरे प्रभु यीशु ख्रीष्टलाई मैले पाइहालेँ, प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेको छु, प्रभुको रगतद्वारा म धर्मी बनेको छु, अनि आज तपाईँ र म यदि यो प्रकारको किटान गर्छौँ भने हामी एउटा धर्मी मान्छे हौँ, हामी अधर्मी मान्छे होइनौँ भनिकन तपाईँ र मैले भन्छौँ भने त के कसरी थाहा हुन्छ कि तपाईँ र म एउटा धर्मी मान्छे हौँ भनिकन? कसरी यो कुरो थाहा हुन्छ कि तपाईँ र म चाहिँ एउटा धर्मी मान्छेहरू हौँ? परमेश्वरको वचन बाइबलमा यति मिठो कुरा लेखिएको रहेछ। धर्मी मान्छे चाहिँ कस्तो हुन्छ अनि कसरी चाहिँ यो मान्छे धर्मी मान्छे हो, यो मान्छे परमेश्वरको वासस्थान बनाउने योग्यको मान्छे हुन् भनिकन चिनिन्छ अरे भन्दा हुँदी परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ। आउनुहोस् भाइ, पढ्नुहोस् दया गरिकन। भजनको किताब 92 अध्यायको 12 पदमा लेखिएको छ कि धर्मी मान्छे चाहिँ खजुरको रुख जस्तो हुन्छ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको छ।
धर्मी जन खजुरको रुख झैँ मौलाउनेछ।
धर्मी जन चाहिँ खजुरको रुख झैँ हुन्छ अथवा मौलाउँछ भनिकन त्यस जग्गामा लेखिएको कुरा आज हामी देख्दछौँ। भन्नुको अर्थ परमेश्वरको वासस्थान बन्नका लागि धर्मी अथवा तपाईँ र म चाहिँ एउटा खजुरको रुख जस्तो हुनुपर्छ भनिकन यस जग्गामा स्पष्ट प्रकारले लेखिएको कुरा आज हामी देख्दछौँ कि तपाईँ र मैले आफूले आफूलाई म धर्मी मान्छे हुँ भनिकन तपाईँ र मैले भन्छौँ भने, तपाईँ र मैले भन्छौँ भने यदि म चाहिँ एउटा साँच्चै धर्मी काम गर्ने मान्छे हुँ भनिकन तपाईँ र मैले यदि भन्छौँ भने चाहिँ परमेश्वरको वचन बाइबल अनुसार चाहिँ तपाईँ र म चाहिँ खजुरको रुख जस्तो हुनुपर्छ। जब तपाईँ र म खजुरको रुख जस्तो हुन्छौँ त मात्रै तपाईँ र म एउटा धर्मी मान्छे हो भनिकन यो कुरोद्वारा प्रमाण लाग्दछ। परमेश्वरको वचन बाइबलमा थुप्रै रुखको बयान गरेको छ। थुप्रै रुखको नामहरू आज तपाईँ र मैले पाउँछौँ। अनि ती थुप्रै रुखको नामहरूमध्ये एउटा नाम जो खजुरको रुख भनिकन आज भनिएको छ। अनि यो खजुरको रुखले चाहिँ परमेश्वरको वचन बाइबलमा मात्रै स्थान होइन, स्वर्गसम्म पनि स्थान पाएको कुरा आज हामी देख्दछौँ। कृपया पढिदिनुहोस् भाइ दया गरिकन। यो कुरा हामी सायद रेभुलेसन प्रस्थानको प्रकाशित वाक्यको किताब 7 अध्यायको 9 पदमा लेखिएको छ कि यो खजुरको रुखले चाहिँ स्वर्गमा धरी पनि जग्गा पाएको कुरा आज हामी देख्दछौँ। पढ्नुहोस् भाइ।
यी कुराहरूपछि मैले हेरे, अनि हेर, सबै जाति, कुल, मानिस र भाषाहरूको एउटा ठुलो भिड, जसलाई कसैले गन्न सकेन, सेता वस्त्रहरू पहिरेर र आफ्ना हातहरूमा खजुरका हाँगाहरू लिएर
अनि यी कुरा पछि मैले हेरेँ, अनि हेर सबै जाति कुल भाषाहरूको ठुलो भिड गर्न पनि सकेन, पहिरेर आफ्नो हातहरूमा बाफ्रे खजुरको हाँगाहरू लिएर
सिंहासनका सामु र थुमाका सामु उभिरहेका थिए।
सिंहासनको सामु थुमाको सामु उभिराखेका थिए। हेर्नुहोस्, यो खजुरको रुखले भनौँ, खजुरको डालोले चाहिँ स्वर्गमा धरी पनि स्थान पाएको कुरा आज हामी देख्दछौँ। कारण परमेश्वरको वचन बाइबलमा लेखेको छ, आज अधर्मीहरू परमेश्वरको राज्यमा पनि प्रवेश गर्न सक्दैन अनि एउटा धर्मी मान्छे मात्रै एउटा परमेश्वरको राज्यमा प्रवेश गर्न सक्छ। त थुप्रै रुखहरू बाइबलमा भए तापनि खजुरको रुखले चाहिँ स्वर्गमा धरी पनि स्थान पाएको हामी देख्छौँ, स्वर्गमा धरी पनि जग्गा पाएको कुरा आज हामी देख्दछौँ। र आज हामी हेर्नेछौँ विशेष गरिकन खजुरको रुखको सात सातवटा विशेषतालाई आज हामी हेर्नेछौँ। यो खजुरको रुखको 7वटा क्यारेक्टरलाई त आज हामी हेर्नेछौँ। तपाईँ र मेरो जीवनमा यो खजुरको रुखको 7वटा सत्यता भनौँ, यो खजुरको रुखको 7वटा विशेषता तपाईँ र मेरोमा छ भने चाहिँ हामी भन्न सक्छौँ हामी एउटा धर्मी मान्छे हो भनिकन। तपाईँ र ममा छैनौँ भने हामी धर्मी मान्छे होइनौँ। त कसरी परमेश्वरको घर अथवा कसरी तपाईँ र मैले एउटा सुन्दर वासस्थान तपाईँ र मैले बनाउन सक्छौँ? र म धेरै लामो समय पनि लिँदिनँ अनि म लामो गर्ने छुइनँ पनि, तर यो खजुरको रुखको विषयमा अथवा खजुरको रुखको आज सातवटा विशेषता, सातवटा चरित्रलाई हामी हेर्नेछौँ, जो चरित्र आज परमेश्वरले तपाईँ र ममा खोजिरहनु भएको छ। यदि तपाईँ र म खजुरको रुख जस्तो तपाईँ र म छैनौँ भने आज चाहिँ तपाईँ र म यो सेवाको अन्तमा खजुरको रुख जस्तो भएर तपाईँ र म यस जग्गाबाट बिदाई तपाईँ र म लिनेछौँ, अथवा हामीले खजुरको रुख जस्तो बन्ने प्रण प्रतिज्ञा गरिकन यस सेवाकाईबाट आज हामी बिदा लिनेछौँ। सबैभन्दा पहिलो कुरा, खजुरको जुन चाहिँ रुख छ, यो रुख चाहिँ विशेष गरिकन मरुभूमिमा पाइन्छ। यो कुरोमा हामी कति पनि अनभिज्ञ छैनौँ। यो खजुरको रुखलाई चाहिँ तपाईँ र मैले विशेष गरिकन डेजर्ट मरुभूमितिर यसलाई चाहिँ तपाईँ र मैले भेट्न सक्छौँ। अनि यो खजुरको रुखको पहिलो गुण चाहिँ के रहेछ भन्दा हुँदी चाहिँ, यद्यपि यो खजुरको रुख चाहिँ जस्तै प्रकारको डेजर्टमा, जस्तै प्रकारको मरुभूमिमा आज भए तापनि आज यो खजुरको रुख चाहिँ कहिले पनि यो चाहिँ के गर्न सक्दैन, आज नबढी बस्न सक्दैन। विशेष गरिकन यो खजुरको रुख चाहिँ मरुभूमिमा उनी बस्न परे तापनि यो खजुरको रुख बढिरहन्छ। यदि उसले पानी पाओस् नपाओस्, यो खजुरको रुख बढिरहँदो रहेछ। यद्यपि उसलाई मौसमले साथ दियोस् नदियोस्, यो एकदमै सम्पूर्ण प्रकारले आज यो बढिरहन्छ। आज उसलाई यदि कुनै पनि कुरोले आज एक्लै पारिदियोस्, कसैले पनि उसलाई साथ नदियोस्, आज पानी होस् नहोस्, जस्तै प्रकारको विपरीत उसको आफ्नो जिन्दगीमा आज हावा बतास आए तापनि यो खजुरको रुख चाहिँ बढ्न छोड्दैन। उसले कुनै मतलब राख्दैन, कुनै वास्ता उसलाई छैन कि आज ऊ बढिरहन्छ। तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले यही कुरोको चाहना गर्नुहुन्छ। तपाईँ र मेरो जीवनमा पनि यही प्रकारको सबै प्रकारको परिस्थितिहरू विपरीत भए तापनि, सबैले तपाईँ र मलाई छोडेर गए तापनि, उजाड र बन्जर भूमिमा तपाईँ र मैले आफ्नो जीवन व्यतीत गर्न परे तापनि, एक्लो अवस्थाको सामना तपाईँ र मैले गर्न परे तापनि, भनेको बेलामा पानी रूपी परमेश्वरको वचन नपाए तापनि, भनेको बेलामा तपाईँ र मैले वचन रूपी परमेश्वरको वचन नपाए तापनि, मरुभूमिमा तपाईँ र मैले जीवन बिताउन परे तापनि, तपाईँ र म यदि खजुरको रुख जस्तो तपाईँ र म छौँ भने तपाईँ र म कहिले पनि घट्दैनौँ। हामी बढ्दै जान्छौँ, हामी बढ्दै जान्छौँ, हामी बढ्दै जान्छौँ। आज परमेश्वरको वचनले भन्दछ, धर्मी मान्छे यस्तो हुन्छ। यदि उसले भनेको बेलामा पानी नपाओस्, भनेको बेलामा शिक्षा नपाओस्, भनेको बेलामा सङ्गति नपाओस्, एक्लो अवस्थामा उसले आफ्नो जीवन बिताउन परोस्, एक्लो अवस्थामा आज उनी रुँदै बस्न परोस्, तर ऊ कहिले पनि प्रभुमा उनी घट्दैनन्, प्रभुमा उनी बढिराखेका हुन्छन्। यो हामी सुन्दर उदाहरण परमेश्वरको दास युसुफलाई तपाईँ र मैले देख्छौँ। जवान उमेरमा, सानै उमेरमा उसले आफ्नो आमालाई गुमाउन पर्यो। जवान उमेरमा हुँदै जाँदा हुँदै 17-18 वर्षको उमेरमा उसले आफ्नो बाउलाई पनि गुमाउन पर्यो। जब पनि उनी बढ्दै गए बढ्दै गए, आफ्नो दाजुभाइ दाजुहरूको मायालाई पनि उनीहरूले गुमाउन पुगे। र यस्तो प्रकारको स्थितिमा नचाहँदा नचाहँदै सानै उमेरमा आज एउटा बन्जर भूमि, एउटा रुखो जग्गा, आज मिश्रमा आज उनी बिग्री भएको कुरा आज हामी देख्दछौँ। तर परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ, उनी मिश्र देशमा एउटा विश्वासी नभएको जग्गामा, एकजना पनि क्रिस्चियन नभएको जग्गामा हामी भन्न सक्छौँ, एकजना पनि प्रभुलाई प्रेम गर्ने मान्छे नभएको जग्गामा, उजाड जग्गामा आज उसले कहिले पनि प्रभुलाई छोडेको कुरा हामी पाउँदैनौँ। यस्तो प्रकारको उजाड स्थानमा ऊ एउटा खजुरको रुख जस्तो भएकोले आज ऊ बढिरहन्छ, बढिरहन्छ, बढिरहन्छ। परमेश्वरको वचन बाइबलमा आउनुहोस् त भाइ, दया गरिकन उत्पत्तिको किताब 37 को तपाईँले 23 पदलाई पढिदिनुहोस्। उत्पत्तिको किताब 37 को 23 लाई तपाईँले कृपया पढिदिनुहोस् भाइ।
अनि यस्तो भयो, जब युसुफ आफ्ना दाजुभाइहरू कहाँ आए, तब तिनीहरूले युसुफबाट तिनको लबेदा अर्थात् तिनले पहिरेको रङ्गी बिरङ्गी लबेदा उतारिदिए।
अनि यस्तो भयो, आए, तिनीहरूले तिनको लबेदा अल्फ अर्थात् पहिरेको उतारिदिए,
अनि तिनीहरूले तिनलाई लगे र तिनलाई एउटा खाल्डो भित्र फालिदिए।
लगे, वस्त्रबाट नाङ्गो पारेर लबेदाहरू सबै निकालिदिएर खाल्टोमा फ्याँकिदिएर आज पछिबाट गएर ऊ मिश्रमा बिक्री हुन्छ। त्यो मिश्र देशमा उनको बुबा थिएन, त्यो मिश्र देशमा उसको दाजु छैन, उसको काका छैन। एक्लो अवस्थामा यो उजाड जग्गामा, यस्तो प्रकारको रणभूमिमा हामी भन्न सक्छौँ, यस्तो प्रकारको डेजर्ट प्लेसमा उनी प्रभुमा बढेको हामी पाउँछौँ। जसले गर्दा हुँदी हामी परमेश्वरको वचन उत्पत्तिको किताब 49 अध्यायको सायद 22 पदमा हुनुपर्छ, युसुफ चाहिँ एउटा फलवन्त हाँगा हो भनिकन आज भन्दछ। ऊ फलवन्त भएको हामी देख्छौँ, ऊ फ्रुटफुल भएको कुरा आज हामी देख्दछौँ। कृपया पढिदिनुहोस् भाइ।
युसुफ एउटा फलवान हाँगा हो।
युसुफ चाहिँ एउटा फलवन्त हाँगा हो, यतिर राखिदिनुहोस् भाइ। बन्जर भूमिमा, एक्लो अवस्थामा, पानी नपाएको अवस्थामा, सङ्गति नपाएको अवस्थामा, एक्लै रुममा थुनिएको अवस्थामा, जेलमा बसेको अवस्थामा, लकडाउनको अवस्थामा पनि ऊ प्रभुमा घटेको छैन। उसले फल फलाएको कुरा हामी देख्छौँ। परमेश्वरको वचनमा लेखिएको छ, त्यही मान्छेले फल फलाउन सक्छ अरे जो चाहिँ प्रभु येशू ख्रीष्टसँग टाँसिएको हुन्छ। यस्तो अवस्थामा पनि उनी प्रभुमा टाँसिराखेको। आज कति यस्तो देशहरू छन् आजको दिनसम्म पनि सङ्गति गर्न पाएका छैन। मलाई मेरो दिदीले जो हङकङबाट पनि भनिरहनु भएको थियो कि आज सम्पूर्ण प्रकारले अब फेरि लकडाउन भइराखेको छ हङकङमा भनिकन, दुईजना पनि भेला हुनका निम्ति अति कठिन भइराखेको छन् भनिकन। तर यस्तो स्थितिमा पनि हुनसक्छ अब रुमभित्र थुनिनुपर्छ, हुनसक्छ अब फेरि पनि तपाईँ र म एउटा उजाड अवस्थामा तपाईँ र म जिउनु पर्ला। तर जीवनमा कहिले याद नबिर्सौँ, तपाईँ र म खजुरको रुख जस्तो भएको छ आज। यो उजाड अनि बन्जर भूमिमा पानी पाओस् नपाओस्, कसैले साथ दियोस् नदियोस्, यो बढ्न कहिले पनि छोड्दैन, यो बढिरहन्छ। तपाईँ र म पनि पहिलो खजुरको रुख जो धर्मी मान्छे त्यस्तै हुन्छ भनिकन आज बताउँदछ। बढिरहने पहिलो खजुरको रुखको चरित्र, पहिलो विशेषता। दोस्रो चाहिँ यो खजुरको रुख चाहिँ कस्तो हुँदो रहेछ भन्दा हुँदी चाहिँ परमेश्वरको वचन विशेष गरिकन दोस्रो चाहिँ खजुरको रुख चाहिँ कस्तो हुन्छ भन्दा हुँदी यो रुखलाई चाहिँ सदैव एभरग्रिन ट्री भनिकन भन्दो रहेछ। जहिले पनि हरिलो भरिलो भइरहने, कहिले पनि नसुक्ने, पानी पाओस् नपाओस्, भनेको बेलामा उसले कुराहरू पाओस्, उसलाई चाहिने कुराहरू पाओस् नपाओस्, तर यसको पत्ता कहिले पनि सुक्दै सुक्दैन। जहिले पनि हरिलो भरिलो दामी सुन्दर आज यो हुन्छ। आज परमेश्वरको हृदयको यो चाहना हो, तपाईँ र म पनि सदैव हरियो भएको, सदैव भरिलो भएको, सुकेको परमेश्वरले चाहना गर्नुहुन्न। तपाईँ र म कहिले पनि परमेश्वरको यो हृदयको चाहना होइन कि तपाईँ र मेरो उपासना सुकेको परमेश्वरले चाहना गर्नुहुन्न, तपाईँ र मेरो प्रार्थना सुकेको परमेश्वरले चाहना गर्नुहुन्न, तपाईँ र मेरो जिन्दगीमा कहिले पनि आज तपाईँ र मेरो माया सुकेको परमेश्वरले चाहना गर्नुहुन्न, भाइ भाइको प्रेम सुकेको चाहना गर्नुहुन्न, एकता सुकेको चाहना गर्नुहुन्न। सदैव तपाईँ र म हरियो अनि भरिलो हुनुपर्छ। जसरी यो खजुरको रुख उजाड भूमिमा यिनी जिउन सर्भाइभ गर्न परे तापनि जहिले पनि हरियो, यसको पत्ता कहिले पनि सुक्दैन। के तपाईँ र मेरो जिन्दगीमा पत्ता रूपी तपाईँ र मेरो उपवासना आज सुकिराखेको छैन? के तपाईँ र मेरो जीवनमा आज के तपाईँ र मेरो प्रार्थना त सुकिरहेको छैन? के तपाईँ र मेरो जीवनमा एकअर्काप्रतिको माया त सुकिराखेको छैन? के तपाईँ र मेरो जीवनमा एकअर्काप्रतिको सम्पूर्ण प्रकारको दया अनि कृपा त तपाईँ र मेरो सुकिराखेको छैन? परमेश्वरले तपाईँ र मलाई सङ्गतिमा हिँड्दाखेरि पनि, लगातार सेवा पाउँदा पाउँदाखेरि पनि, कन्भोकेसन पाउँदाखेरि पनि, युथ मिटिङ पाउँदा पनि, सेवा पाउँदाखेरि पनि, जे प्रकारको प्रशस्ति कुरो पाउँदाखेरि पनि हरियो। अहिलेको बेलामा भने जस्तो प्रभुको घरमा जान नपाए तापनि, भने जस्तो सङ्गति गर्न नपाए तापनि, सङ्गतिको तृष्णा लागेर कस्तो भइसक्यो, सेवा जानै पाएको छैन, यति बेला पनि परमेश्वरले तपाईँ र मलाई हरियो भएको परमेश्वरले चाहना गर्नुहुन्छ। तपाईँ र मेरो उपवास नसुकेको परमेश्वरले चाहना गर्नुहुन्न। सुखको बेलामा परमेश्वरको उपवास नगर्नु तपाईँ र मलाई सजिलो पर्छ, त्यति बेला तपाईँ र म हरियो बन्छौँ। तर जब तपाईँ र मेरो जीवनमा दुःख आउँछ त्यति बेला चाहिँ बडो गाह्रो पर्छ। तर परमेश्वरको वचन बाइबलमा हामी एकजना मान्छे पाउँछौँ जसको नाम चाहिँ अयुब हो। उसको जिन्दगीको पत्ता कहिले पनि सुकेको हामी पाउँदैनौँ। भरपुरीमा पनि उसको उपवासना कहिले पनि सुकेन, ऊ एभरग्रिन रहे। दुःखको बेलामा पनि ऊ एभरग्रिन भएको कुरा आज हामी देख्दछौँ। उसको शरीर शैतान अनि प्रभुको लागि रणभूमि बनिन्छ। शैतान अनि प्रभुको लागि उसको शरीर रणभूमि बनिन्छ। उसको शरीर चाहिँ ब्याटल अफ ग्राउन्ड हुन्छ। तर यस्तो बेलामा पनि, आफ्नो सन्तान गुमाएको बेलामा पनि परमेश्वरको उपवासना उसले गरे भनिकन आज भन्दछ। आउनुहोस् भाइ, अयुबको किताब 1 अध्यायको 20 पदलाई पढिदिनुहोस् दया गरिकन। अयुबको किताब 1 अध्यायको 20 पदलाई पढिदिनुहोस्। अयुब 1 अध्यायको 20 पदलाई।
तब अयुब उठे, आफ्नो अलखा च्याते
तब अयुब उठे, एकदमै आफ्नो त्यो च्यातिहाल्यो,
आफ्नो कपाल खौरे र भुइँमा घोप्टो परेर
कपाल पनि खौरेर भुइँमा घोप्टो परेर परमेश्वरको उपासना वर्शिप गरे भनिकन आज भन्दछ।
दण्डवत गरे।
उनको उपासना दुःखको बेलामा सुकेन, उनको उपासना आज मृत्युको तितो चोटहरूले पनि आज उसको उपासनालाई सुकाएन। यस्तो बेलामा पनि उसको उपासना चाहिँ हरिलो भरिलो भएको कुरा आज हामी देख्दछौँ। दोस्रो खजुरको रुखको विशेषता, दोस्रो क्यारेक्टर जो चाहिँ सधैँ हरियो, एभरग्रिन, कहिले पनि नसुक्ने धर्मी मान्छे यस्तो हुन्छ भन्छ। र यस्तो मान्छेले चाहिँ परमेश्वरको वासस्थान बनाउन सक्छ। त के तपाईँ र म आज एभरग्रिन छौँ? के तपाईँ र म हरियो छौँ? सदैव तपाईँ र म हरियो रहन सक्छौँ? तपाईँ र म मुडी छौँ। मुडमा परमेश्वरको सेवा गर्ने, मुड हुँदाखेरि राम्रो प्रकारले बोल्ने, मुड कति बेला बिग्रिन्छ कुनै थाहै हुँदैन। आज त्यति बेला कोहीसँग बोल्ने पनि छैन, कोहीसँग आदान प्रदान पनि छैन। यो चाहिँ सबभन्दा ठुलो गल्ती हो। दोस्रो खजुरको रुखको विशेषता। अब तेस्रो यो खजुरको रुखको विशेषता अथवा यो खजुरको रुखको क्यारेक्टर अथवा यो खजुरको रुख चाहिँ कस्तो हुँदो रहेछ भन्दा हुँदी यो खजुरको रुख चाहिँ एउटा यस्तो खालको रुख रहेछ जो चाहिँ जुनै पनि टेम्परेचरमा यसले सर्भाइभ गर्न सक्छ। जुनै पनि टेम्परेचरमा चाहिँ आज यो जुनै पनि क्लाइमेट हो, जुनै पनि क्लाइमेटमा, जुनै पनि टेम्परेचरमा चाहिँ यो खजुरको रुखले सर्भाइभ गर्न सक्छ। यदि गरममा महागरम भए तापनि यसले सर्भाइभ गर्नु सक्दो रहेछ, अनि चिसोमै भए तापनि आज यो जिउन सक्छ। यसको लागि कुनै सिजनसँग मतलब छैन, चिसोको सिजनसँग मतलब छैन, गरमकोसँग पनि मतलब छैन, आज कुनै सिजनसँग आज उसलाई के छैन, कुनै मतलब नै छैन। भन्नुको अर्थ चाहिँ तपाईँ र म पनि जुनै टेम्परेचरमा पनि ख्रिस्टको लागि जिउन सक्ने तपाईँ र म हुनुपर्छ। अनि जो चाहिँ धर्मी मान्छेको चिन्ह हो, चिसो न चिसो भए तापनि आज तपाईँ र म जिउन सक्ने हुनुपर्छ, तातो न तातो भए तापनि तपाईँ र म जिउन सक्ने हुनुपर्छ, सरगमता तपाईँ र मेरोमा भए तापनि तपाईँ र म जिउन सक्नुपर्छ। तर दुःखको कुरो चाहिँ के छ भन्दा हुँदी तपाईँ र म ख्रिस्टसँग त्यति बेला मात्रै जिउँछौँ जब तपाईँ र म तातो मजा आउँछ, जब सुखै सुख हुन्छ, त्यति बेला तपाईँ र म जिउन सक्छौँ। तर जब पनि तपाईँ र मेरो जीवनको खराब टेम्परेचरहरू आउला, खराब पाटाहरू आउला, दुःखको पाटाहरू आउला, त्यति बेला चाहिँ तपाईँ र मैले प्रभुलाई त्यागेको हुन्छौँ। तर खजुरको रुख यसो हुँदैन। धर्मी मान्छे चाहिँ खजुरको रुख जस्तो हुन्छ भनिकन आज भन्दछ, जो चाहिँ एनी टेम्परेचर, एनी क्लाइमेट, आज ऊ सिजनल विश्वासी हुँदैन, सिजनल विश्वासीहरू हुँदैन। आज सम्पूर्ण प्रकारको जस्तो प्रकारको मौसममा पनि आज परमेश्वरसँग ऊ हिँडिराखेको हुन्छ, प्रभुलाई उसले पछ्याइराखेको हुन्छ। तर यी दिनहरूमा धेरैभन्दा धेरै प्रभुको जनहरू चाहिँ सिजनल विश्वासीहरू छ। सिजनमा परमेश्वरको सेवा गर्ने, असल सिजनमा, सिजनलाई के भन्छ भाइ, मौसम है, असल मौसममा परमेश्वरको सेवा गर्ने, असल प्रकारले आज मात्रै आज खराब समयमा चाहिँ, खराब सिजनमा चाहिँ, खराब समयमा चाहिँ तपाईँ र मैले परमेश्वरको सेवा गर्न सक्दैनौँ। यो चाहिँ धर्मी मान्छेको क्यारेक्टर होइन। यो परमेश्वरको वचन बाइबल मैले पढ्दै थिएँ, एकजना स्त्रीलाई मैले पाएँ जो चाहिँ यो खजुरको रुख जस्तो छैन रहेछ। यदि परमेश्वरले उसलाई सर्काएको थियो, उसको प्रशंसा गरेको थियो, असल समयमा मात्रै, गुड टेम्परेचर भएको बेलामा, असल मौसम भएको बेलामा मात्रै परमेश्वरको सेवा गर्ने, जब पनि उसको जीवनमा खराब पाटाहरू आयो, खराब सिजनहरू आयो, त्यति बेला उसले प्रभु येशू ख्रिस्टलाई त्यागिदिएको नक्सा आज हामी देख्छौँ। प्रभु येशू ख्रिस्टको नजिकमा पुग्न नचाहेको कुरा हामी देख्छौँ। त्यो स्त्रीको नाम चाहिँ के हो? मार्था भनिकन भन्दछ। आउनुहोस् भाइ, हामी परमेश्वरको वचन बाइबलमा लुकाको किताब 10 अध्यायको 39 पदमा लेखिएको छ कि मार्था चाहिँ कस्तो स्त्री थियो अरे भन्दा उनी प्रभु येशू ख्रिस्ट घरमा आउने बित्तिकै कुद्दै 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 प्रभुको चरणमा बसिकन परमेश्वरको उपवास नगर्ने, परमेश्वरको वचन सुन्ने। भाइ पढिदिनुहोस्।
अनि तिनकी मरियम नाम भएकी एउटी बहिनी थिइन्,
मरियम नाम भएकी, माफ गर्नुहोस्, मार्था होइन, मरियम नाम भएकी, मरियम नाम भएकी त बहिनी थिए।
तिनले पनि येशूका पाउनेर बसेर
तिनले पनि पाउनेर बसेर
उहाँको वचन सुनिन्।
मेरी भनिकन आज भन्दछ। परमेश्वरको वचन सिजन राम्रो छ, घरमा आइरहेको छ, मेरो दिदीले के के पाउँछ पकाओस्, तर म त मेरो प्रभुको चरणमा बस्नेछु। यो उत्तम भाग हो। प्रभुले पनि भन्छ तिम्रो बहिनीले उत्तम भाग चुनेको छ, मरियम उत्तम भाग चुनेको छ। तर उसको लागि यो असल सिजन रहेछ। तर जिन्दगीको बाटोमा एउटै सिजन हुँदैन।
घरि जाडो हुन्छ भने घरि गरम हुन्छ। त तपाईँ र मेरो जीवनमा पनि कहिले पनि स्मुथली चल्दैन, दुःख आउँदैन भनेर। सुख छ भने दुःख पनि छ, दिन छ भने अन्धकार पनि छ। तर यो कि स्त्रीले आज यति खुसी छ, प्रभुको चरणमा बसेको छ, उसको लागि कारण सिजन दामी छ, राम्रो सिजन छ, उसको लागि मौसम दामी छ। तर जिन्दगीको एउटा बाटोमा मौसम बिग्रिन्छ। उसको भाइ जसले उनीहरूले प्रेम गर्दथ्यो उसको मृत्यु भएको कुरा आज हामी देख्दछौँ। भाइ 11 अध्यायको 20 पदलाई तपाईँले पढिदिनुहोस् त। 11 अध्यायको 20 पदलाई पढ्नुहोस्। यूहन्नाको किताब 11 अध्यायको 20 पदलाई पढिदिनुहोस् दया गरिकन।
तब येशू आउँदै हुनुहुन्छ भन्ने सुन्नासाथ मार्था गइन्
भन्ने सुन्न साथ मार्था चाहिँ प्रभुलाई भेट्न गइन्, उहाँलाई भेटी।
र उहाँलाई भेटिन्, तर मरियम घरमा बसिरहिन्।
हेर्नुहोस् त, अघिसम्म प्रभुलाई भेट्नका लागि दौडचर्रा मैचर गरेर कुद्ने छोरी, असल नाम पाएको उत्तम भाग रोजेको छोरी, तर जब पनि उसको मौसम बिग्रियो, उसको भाइको मृत्यु भयो, प्रभुलाई भेट्न जान पर्नेमा ऊ घरमै बसेको छ। पछिबाट गएर प्रभु येशू ख्रीष्टले उसलाई बोलाइ पठाउँछ। पढ्नुहोस् भाइ 28 पदलाई, 11 अध्याय यूहन्नाको किताब 11 अध्यायको 28 पदलाई।
अनि यी कुराहरू भनेपछि तिनी गइन् र आफ्नी बहिनी मरियमलाई यसो भन्दै सुटुक्क बोलाइन्, गुरुज्यू आउनु भएको छ र तिमीलाई बोलाउँदै हुनुहुन्छ।
यी कुराहरू भनेपछि तिनी गइन् मरियमलाई यसो भन्दै सुटुक्क बोलायो, अ गुरुजी आउनुभयो त हौ, तिमीलाई बोलाउँदै हुनुहुन्छ। हेर, हिजोको दिनसम्म तिमी कुदेर जान्थ्यौ, मलाई सकाउँथेनौ भात पकाउनुको लागि, दुध उमाल्नुको लागि, तर आज गुरुजीले बोलाउँदैछ तिमीलाई, तर तिमी किन गएका छैनौ, तिमीलाई बोलाउँदैछ। यहाँ हामी देख्छौँ सिजनल विश्वासी खराब मौसममा परमेश्वरको सेवा गर्न सकिराखेको छैन, प्रभुलाई भेट गर्न जान सकिराखेको छैनौँ। मौसम बिग्रेको बेलामा पनि तपाईँ र म सर्भाइभ गर्न सक्ने हुनुपर्छ। धर्मी मान्छे यसो हुन्छ भनिकन आज भन्दछ। यस जग्गा हामी पाउँछौँ खजुरको रुखले चाहिँ कुनै पनि सिजन होस्, कुनै पनि टेम्परेचर होस्, जस्तो प्रकारको क्लाइमेट होस्, कुनै पर्वाह छैन, यसले सर्भाइभ गर्न सक्छ, यो जिउनु सक्छ। तर यस जग्गामा हामी ख्रिस्टमा जिउन नसकेको कुरा हामी देख्छौँ यो स्त्रीलाई। यो भयो तेस्रो चरित्र। धर्मी मान्छे चाहिँ कुनै पनि टेम्परेचर होस्, कुनै पनि क्लाइमेट होस्, ऊ जिउनु सक्छ भनिकन आज भन्दछ। अब चौथो क्यारेक्टर जो तपाईँ र म भएको चाहना गर्नुहुन्छ, तपाईँ र म धर्मी मान्छे हौँ भने खजुरको रुखको चौथो विशेषता चाहिँ के रहेछ भन्दा हुँदी चाहिँ यो खजुरको रुख चाहिँ के रहेछ भन्दा हुँदी विशेष गरिकन यात्रीहरूको लागि चाहिँ सम्पूर्ण प्रकारले शीतल छायाको प्रबन्ध गर्दो रहेछ। यसले मरुभूमिमा यात्रा गर्छ मान्छेले, कहाँ गएर उसले थकाइ मार्ने, कहाँ उसले शीतलता प्राप्त गर्न सक्छ? शीतल प्राप्त गर्ने जग्गा एउटै मात्रै हुँदो रहेछ, त्यो चाहिँ खजुरको रुखको मुनि। ठुल्ठुलो डाला हुन्छ, ठुल्ठुलो आज उसको हाँगाहरू हुन्छ र उसले मान्छेहरूलाई शीतलता दिने काम पनि गर्दछ। तपाईँ र म पनि खजुरको रुख जस्तै अरूलाई शीतलता दिने मान्छे तपाईँ र म बन्नुपर्छ। तपाईँ र म पनि अरूलाई सरगम त शीतलता दिने मान्छे तपाईँ र म बन्नुपर्छ। र यो खजुरको रुखले अरूलाई शीतलता दिनका लागि चाहिँ आफूले भने चाहिँ त्यो डरलाग्दो तातो घामको सामना उसले गर्नुपर्छ। त्यो डरलाग्दो तातो घामको सामना उसले गर्नुपर्छ। आफ्नो शरीरमा, आफ्नो जिउमा तातो घामलाई लिएर छेकेर अरूलाई चाहिँ उसले शीतलता दिने काम गर्दछ। के तपाईँ र मेरो जीवनमा सम्पूर्ण प्रकारको त्यो तातो घामहरू, सम्पूर्ण प्रकारको विपत्तिहरू, सम्पूर्ण प्रकारको आपत्तिहरू आफ्नोमा लिएर के हामीले मण्डलीका विश्वासीहरूलाई शीतलता दिइराखेका छौँ? सम्पूर्ण समस्याहरू तपाईँ र मैले आफ्नो टाउकोमा लिएर अरूलाई तपाईँ र मैले दिन सकेका छौँ? त्यो शीतलता यदि दिएका छैनौँ भने तपाईँ र म धर्मी मान्छे होइनौँ। कारण धर्मी मान्छे चाहिँ अरूलाई शीतल दिने हुन्छ भनिकन आज भन्दछ। परमेश्वरको वचन बाइबल मैले पढ्दै थिएँ, पहिलो कोरिन्थीको किताब 16 अध्यायको 17 अनि 18 पदमा हामी तीनजना मान्छे देख्छौँ जसलाई प्रभुको दास पावलले यिनीहरूले चाहिँ हामी सबैलाई शीतलता दिएको छ भनिकन भन्छ। पढिदिनुहोस् भाइ।
स्टिफनस, फोर्टुनाटुस, अखैकस यहाँ आएकामा म आनन्दित छु, किनकि तिमीहरू बाटाको कमी
स्टफनस एकजना, नाटोस दुईजना, अखैकस तीनजना आएकोमा आनन्दित छु, तिनीहरूको बाटाको कमी
तिनीहरूले पुरा गरिदिएका छन्, किनभने तिनीहरूले मेरो र तिमीहरूको आत्मालाई शीतल पारिदिएका छन्।
पुरा गरिदिएका छन्, किनभने तिनीहरूले आत्मालाई कस्तो दामी हेर्नुहोस् त, तीनजना जवानहरू रहेछ जसले मेरो आत्मालाई शीतल पारिदियो, जसले तिमीहरूको आत्मालाई शीतल पारिदियो। के तपाईँ र म अरूलाई शीतलता दिने मान्छे तपाईँ र म बनेका छौँ? अझै दोस्रो उदाहरण हामी देख्छौँ। त्यो उदाहरण चाहिँ के रहेछ भन्दा हुँदी तीतसको विषयमा भनेको छ। जबसम्म मैले तीतसलाई भेटिनँ, मैले सान्त्वना र शीतलता प्राप्त गर्न सकिनँ भनिकन परमेश्वरको वचन बाइबल दोस्रो कोरिन्थीको किताब 7 अध्यायको पढ्नुहोस् भाइ, तपाईँले 6 पदलाई पढ्नुहोस् अनि 13 पदलाई तपाईँले पढिदिनुहोस् दया गरिकन।
त्यसो भए तापनि निराशामा परेकाहरूलाई सान्त्वना दिनुहुने परमेश्वरले तीतसको आगमनद्वारा हामीलाई सान्त्वना दिनुभयो।
हजुर, दिनुहुने तीतसको आगमनद्वारा दिनुभयो। 13 पद भाइ,
यसैकारण तिमीहरूले सान्त्वना पाएकोमा हामीले सान्त्वना पाएका छौँ।
यसै कारण तिमीहरूले पाएकोमा पाएको छौ,
तीतसको आनन्दको कारणले झन साह्रै आनन्दित भएका छौँ, किनकि तिमीहरू सबैबाट उनको आत्माले शीतलता पाएको छ।
हजुर आनन्दित भएका छौ, हजुर आत्माले शीतलता पाएको छ। तपाईँ र म अरूको आत्मालाई शीतलता दिने, अरूको आत्मालाई तपाईँ र मैले शीतल बनाउने तपाईँ र म हुनुपर्छ। तर दुःख लाग्दो कुरा, अरूलाई पोल्ने मान्छे भएको छौँ, अरूलाई शीतलता दिने काम तपाईँ र मैले गर्न सकिराखेका छैनौँ। किन भन्दा उदी तपाईँ र म चाहिँ एउटा खजुरको रुख जस्तो नभएकोले, खजुरको रुखको चौथो स्वभावलाई तपाईँ र मैले हेऱ्यौँ, यो खजुरको रुख चाहिँ अरूलाई शीतलता दिने हुन्छ भनिकन आज भन्दछ। अब पाँचौँ, यो खजुरको रुख चाहिँ कस्तो हुँदो रहेछ भन्दा हुँदी परमेश्वरको वचन बाइबल पहिलो राजाको किताब 6 अध्यायको 29 पद अनुसार चाहिँ यो खजुरको रुखको पत्ताले चाहिँ परमेश्वरको घरलाई सिँगार्ने, डेकोरेट गर्ने काम गर्दो रहेछ। कृपया पढ्नुहोस् भाइ।
अनि उनले भवनको वरिपरि सबै भित्ताहरूमा भित्रपट्टि र बाहिरपट्टि करूबहरू, खजुरका रुखहरू र फक्रेका फुलहरूका बेलबुट्टा खोपे।
भवनको वरिपरि भित्ताहरूमा भित्रपट्टि अनि बाहिरपट्टि करूबहरू, खजुरका रुखहरू, फक्रेका फुलहरूका, हेर्नुहोस् त, खजुरका रुखले चाहिँ परमेश्वर घर सिँगार्ने काम गरेको छ। खजुरको रुखले चाहिँ परमेश्वर घर डेकोरेट गरेको कुरा आज हामी देख्दछौँ। खजुरको रुखको स्वभाव पाँचौँ विशेषता चाहिँ परमेश्वर घरलाई सिँगार्ने। कि तपाईँ र म धर्मी मान्छे हौ भने खजुरको रुख हौ भनिकन आज भन्दछ। अनि खजुरको रुख चाहिँ परमेश्वर घरलाई सिँगार्ने काम गर्छ। के तपाईँ र मैले परमेश्वर घरलाई सिँगार्ने काम गरिराखेका छौँ त? के तपाईँ र मैले परमेश्वरको घरलाई सुन्दर बनाउने कार्य तपाईँ र मैले गरिराखेका छौँ? कतै तपाईँ र म अधर्मी भएकोले आज परमेश्वर घरलाई सिँगार्नु पर्नेमा परमेश्वर घरलाई बिगारी त रहेका छैनौँ। परमेश्वर घरलाई सुन्दर बनाउन पर्नेमा परमेश्वर घरलाई बिगार्ने काम त गरिराखेका छैनौँ। अस्ति हामीले अध्ययन गरिराखेका थियौँ परमेश्वरको घरको लागि चारजना खतरा मान्छेहरूको विषयमा। कतै तपाईँ र म खतरा मान्छे त बनेका छैनौँ परमेश्वर घरको लागि, डरलाग्दो मान्छे तपाईँ र म बनिराखेका छैनौँ, परमेश्वर घर टोर्ने मान्छे बनिराखेका छैनौँ। तपाईँ र मैले आफूले आफू आज होसमा आउनुपर्छ। खजुरको रुखले चाहिँ परमेश्वरको घरलाई सिँगार्ने काम गर्दछ। तपाईँ र मैले परमेश्वर घरलाई कति सिँगार्यौँ, परमेश्वर घरलाई तपाईँ र मैले कति ध्यान दियौँ, कति सुन्दर तपाईँ र मैले बनायौँ। आज परमेश्वर घर सिँगारिएको छैन। परमेश्वर घर मण्डली दुलही चाहिँ सिँगारिनु पर्ने हो, पवित्रतामा सिँगारिनु पर्ने हो। तर तपाईँ र मैले परमेश्वर घर रूपी मण्डलीलाई सिँगार्नुको सट्टामा च्यात्ने र बिगार्ने काम तपाईँ र मैले गरिराखेका छौँ। यसको लेखा परमेश्वरले एक दिन लिनुहुनेछ। खजुरको रुख जस्तो हुन्छ, वासस्थान बनाउनु छ, मिहिनमल वस्त्र जो धार्मिकतालाई देखाउँछ। परमेश्वरको वचन बाइबलमा स्पष्ट तपाईँलाई मैले देख्यौँ। अब छैटौँ विशेषता खजुरको रुख चाहिँ कस्तो हुँदो रहेछ भन्दा हुँदै चाहिँ यो मलाई साह्रै दामी लाग्यो। यो खजुरको रुख चाहिँ नि जति वृद्ध हुँदो रहेछ, जति बुढो हुँदो रहेछ, त्यति यसले फल दिँदो रहेछ अनि त्यति यसको फल चाहिँ मिठो हुँदो रहेछ। हेर्नुहोस् है, जति बुढो हुन्छ नि यो खजुरको रुख, त्यति मिठो हुन्छ यसको फल, त्यति यसले फल दिन्छ अनि त्यति नै यसको फल चाहिँ मिठो हुन्छ।
तपाईँ र मेरो जीवनमा पनि धर्मी मान्छे चाहिँ जति वृद्ध हुँदै जान्छ नि त्यति मिठो हुँदै जानुपर्छ। जति वृद्ध हुँदै जान्छ नि त्यति नै फल दिनुपर्छ। तर यी दिनहरूमा वृद्ध बुबाहरूलाई हामी हेर्छौँ, वृद्ध आमाहरूलाई हामी हेर्छौँ, भनाइ छ रुख बुढो भयो भने बाटो छेक्छ अरे, मान्छे बुढो भयो भने न्यु खोज्छ भन्थ्यो, भन्दछ। तर तपाईँ र म धर्मी मान्छे हौ भने मान्छे बुढो भयो, हामी बुढो भयो भने पनि न्यु खोज्ने चाहिँ तपाईँ र म हुनुहुन्न। धेरैजना जवानहरूसँग न्यु खोजिराखेका कुराहरू हामीलाई आज बताउँदछ। एउटा मण्डली गएको थिएँ म, त्यो मण्डलीको जवान भाइहरूले मलाई भनिराखेको थियो, तिनीहरू प्रभुको सेवामै आउँदैन, सेवा वास्तै गर्दैन। अनि उनीहरूको घरमा भिजिटिङ गर्नु गए, होइन भाइ हो तिमीहरू जवानहरू त पुरा रहेछौ त, किन तिमीहरू सेवामा नआएको? हे तेरिका दाजु, जबसम्म हाम्रो मण्डलीको जिम्मेवारी मर्दैन नि तबसम्म हामी सेवा घरमै आउँदैनौँ। छक्कै पऱ्यो, होइन के भयो तिमीहरूलाई, यस्तो के गर्यो उसले? आम्मा मामा दाजु जहिले पनि न्यु मात्रै खोज्छ, हो बुढो छ, एक पनि थेक्दैन, तर यति डरलाग्दो न्यु खोज्छ, वाक्कै लागेर छोडिदिएको, हामी जाँदैनौँ सेवा भनिकन आज भन्छ। कतै प्रभुको वचनले भन्दछ जवानहरू हो वृद्धहरूलाई माया गर्नु भनिकन आज भन्दछ, तर वृद्धहरूले पनि जवानहरूसँग न्यु खोज्नु हुँदैन भनिकन आज बताउँदछ। तर किन आज न्यु खोजिराखेको छ त? यही रहेछ कारण, खजुरको रुख जस्तो नभएकोले, धर्मी नभएकोले न्यु खोज्ने, मिठो हुनुपर्नेमा दिनु तितो हुँदै जान्छ। परमेश्वरको वचन बाइबलमा हामी एकजना वृद्ध मान्छे हामी देख्छौँ, ऊ वृद्ध भयो रे, तर ऊ मिठो हुँदै गयो भनिकन आज बताउँदछ, उसले फल दिँदै गयो भनिकन आज भन्दछ। ती वृद्ध मान्छेको नाम अरू कुनै मान्छे नभएर मोशा भनिकन आज भन्छ। आउनुहोस् त भाइ, प्रस्थान व्यवस्था विवरणको किताब 34 अध्यायको 7 पदलाई पढ्नुहोस्। व्यवस्था विवरणको किताब 34 अध्यायको 7 पदलाई, 34 को 7लाई पढिदिनुहोस्।
अनि आफ्नो मृत्यु हुँदा मोशा 120 वर्षका थिए।
आफ्नो मृत्यु हुँदा 120 वर्षका थिए,
उनको आँखा धमिलो भएको थिएन,
आँखा पनि धमिलो भएको थिएन।
न त उनको बल नै घटेको थियो।
हेर्नुहोस् त, जति वृद्ध भयो आँखा घट्नु पर्नेमा आज हेर्नुहोस् सानै उमेरमा म यो चस्मा लाउनु पर्दैछ, आँखा घटेछ। तर भन्दछ जति 120 वर्षसम्म मृत्युन्जेलसम्म प्रभुको दास मोशा तितो भएन, मिठै भएको हामी देख्छौँ, उसले मिठै फल दिएको हामी देख्छौँ। आँखाले चाहिँ भिजनलाई देखाउँदा भिजन बिग्रेन, उसको भिजन दामी हुँदै गयो भनिकन आज भन्दछ। तर यी दिनहरूमा भिजन बिग्रिएको छ, सम्पूर्ण प्रकारले दर्शन हराएको छ। मण्डली दर्शन के हो, शरीरको दर्शन के हो, मण्डलीको शरीरको दर्शन के हो, कहाँ पुग्यो पुग्यो। आज दर्शनको कमी भएकोले आज मण्डली सुक्दै गएको छ। वृद्ध बुबाले कति परिश्रम गरे, डाँडाको घामसरी भइगएको छ, प्रभुमा उठ्ने समय आएको छ। यति बेला उनीहरूको फिनिसिङ राम्रो हुनुपर्नेमा सम्पूर्ण प्रकारले फिनिसिङ बिग्रिएको छ। किन? धर्मी नभएकोले हामी सिधै भन्न सक्छौँ। कारण धर्मी चाहिँ खजुरको रुख जस्तो, जति वृद्ध हुन्छ त्यति मिठो फल दिन्छ, जति वृद्ध हुन्छ त्यति नै उसले दामी दामी फल दिन्छ भनिकन आज भन्दछ। तर खजुरको रुख तपाईँ र म हुनु छ। हामी जवान छौँ, हामी वृद्ध हुन्छौँ, तपाईँ र म एउटा धर्मी मान्छे त्यति बेला मात्रै हो भनिकन चिनिन्छ। वृद्धकालसम्म पनि तपाईँ र मैले मिठो फल दिइरहन सक्छौँ। र अन्तिम कुरा, र अन्तिम खजुरको रुखको विशेषता चाहिँ के रहेछ भन्दा हुँदी, यो खजुरको रुख जो मरुभूमिमा पाइन्छ, यसलाई बतासले डरलाग्दो प्रकारले हान्छ। त्यो मरुभूमिमा रेत रातो के हुन्छ, बलुवा हुन्छ। बलुवाको बतास के भयङ्कर हुँदो रहेछ। बलुवाको बतासले पनि त्यसलाई हान्छ, त्यसलाई हावाले पनि पिट्छ, घामले पनि हिकाउँछ त्यसलाई। तर यो खजुरको रुख चाहिँ निहुरिँदो रहेछ, चाहिँ निहुरिन्छ, तर यो भाँचिँदैन, भाँचिँदै भाँचिँदैन हतपत। यो यति बलियो हुन्छ यो। उसलाई बतासले हान्छ, आँधीले हान्छ, परिस्थितिले उसलाई हान्छ, निहुरिन त निहुरिन्छ निहुरिन्छ नि, अब के गर्नु, रुखै त हो त्यो पनि। तर यो भाँचिँदैन, कारण यसले यस्तो प्रकारले जडा गारेको हुँदो रहेछ, जुन चाहिँ जडा तुटिनु र निस्किनु चाहिँ त्यति छिटो पोसिबल छैन। तपाईँ र मेरो जीवनमा पनि खजुरको रुख जस्तो हुनुपर्छ र मात्र तपाईँलाई मैले स्वर्गमा स्थान पाउँछौ। परिस्थितिले तपाईँलाई मलाई हान्छ, दुःखले तपाईँलाई मलाई पिट्छ, तपाईँ र म यदि पनि निहुरेला जस्तो होला, तपाईँ र म जडा तलतिर जस्तै, तर तपाईँ र म भाँचिनु हुँदैन, तपाईँ र म टुटिनु हुँदैन। तर यी दिनहरूमा थोरै परिस्थितिले तपाईँ र म टुटिराखेका छौँ, थोरै परिस्थिति तपाईँ र म बिग्रिराखेका छौँ। तपाईँ र म धर्मी भएको परमेश्वरले चाहना गर्नुहुन्छ। यसै त म यसलाई अब लामो गरेर लाने छैन। इन्डियाको 9:30 बजिसकेको छ, भुटानको 10 बजिसक्यो। र आज तपाईँ र म निर्णय गरौँ, प्रभुको लागि एउटा वासस्थान बनाउनु छ। वासस्थान बनाउनको निम्ति सुन चाहिन्छ, चाँदी चाहिन्छ, पित्तल चाहिन्छ। हामीले हेऱ्यौँ, निलो रङ चाहिन्छ, वैजनिक वस्त्र चाहिन्छ, स्कारलेट रङ चाहिन्छ, पर्पल रङ चाहिन्छ। र आज तपाईँ र मैले हेऱ्यौँ, मिहिनमलमलको वस्त्र चाहिन्छ जो धार्मिकतालाई देखाउँदछ, जो मिहिन मलमलको वस्त्र धार्मिक कामलाई देखाउँदछ। र तपाईँ र म आज धर्मी भएको छौँ भन्छौँ भने धर्मी मान्छे खजुरको रुख जस्तो हुन्छ। र खजुरको रुखको 7वटा क्यारेक्टरलाई, 7वटा विशेषतालाई तपाईँ र मैले हेऱ्यौँ। र अब तपाईँ र मैले आफूले आफूलाई जाँचौँ, के तपाईँ र म धर्मी अथवा खजुरको रुख जस्तो रहेछौँ? के साँच्चै तपाईँ र म जस्तै प्रकारको मरुभूमिमा पनि तपाईँ र म बढिराखेका छौँ? के तपाईँ र म एभरग्रिन छौँ? जस्तै क्लाइमेटमा तपाईँ र म बढिराखेका छौँ? के तपाईँ र म सम्पूर्ण प्रकारले वृद्धकालसम्म मिठो फल दिन सकिराखेका छौँ? के तपाईँ र म परमेश्वरको घरको लागि एउटा डेकोरेट गर्ने मान्छे तपाईँ र म बनेका छौँ? यदि बनेका छैनौँ भने आउँ बस्तापी बनाऊ, प्रभु म खजुरको रुख बन्छु, मलाई खजुरको रुख बनाइदिनुहोस् प्रभु, जुन रुखले चाहिँ स्वर्गमा जाने स्थान पाएको रहेछ। मलाई पनि स्वर्ग जानु छ, संसारको कुनै पनि कुरा मलाई चाहिएन, स्वर्ग मलाई जानु छ। यसको लागि चाहिँ म खजुरको रुख जस्तो हुनुपर्ने रहेछ। म खजुरको रुख जस्तो बन्ने छु आज, मलाई तपाईँले सहायता गर्नुहोस् भनिकन सधैँ चाहिँ मात्रै 10-15 सेकेन्ड हामी घोडामा आउँछौँ र आज हामीले परमेश्वरलाई यो प्रण हामीले गर्नेछौँ, प्रभु तपाईँको वासस्थान मलाई बनाउनु छ, म तपाईँको वासस्थान बनिनु छ। यसको लागि चाहिँदो रहेछ महिन मलमलको वस्त्र जो धार्मिकतालाई देखाउँदछ। यो धार्मिकता तपाईँले मलाई दिएकै हो, तर आज मैले यसलाई लापरवाही गरेर मैले आज बिग्राई बिगारी पठाएको छु। म धर्मी मान्छे जो खजुरको रुख जस्तो हुँदो रहेछ, आज म खजुरको रुख जस्तो बनिनु छ, म बनिने छु, मलाई सहायता गर्नुहोस् भनिकन 15 सेकेन्ड हामी आफ्नो जग्गामा फेसबुकद्वारा तपाईँहरू हेरिरहनु भएको छ, त्यस जग्गामा पनि तपाईँहरू बस्नुहोस् एकचोटि एकछिन, र त्यस जग्गामा आइकन तपाईँ र मैले निर्णय गरौँ। र यो सेवकाईको भार हाम्रो भाइ अपुलोस बनाउँ, अनि हाम्रो अङ्कल कमल जो हुनुहुन्छ आज दुईजनामा एकजना लिनुहुनेछ। 10-15 सेकेन्ड घोडामा आइकन आज यो निर्णय तपाईँ र मैले गर्नेछौँ। अहिलेको लागि परमेश्वरले यस वचनमा आशिष देखाओस् र फर्दर स्टडी हामी आउने सोमबार हामीले गर्नेछौँ।